तपाईँहरूको दिमाग छैन।
पशुपति अब रण मैदानमा परिणत
पर्यो।
यसले कतै हिन्दू धर्ममाथि नै प्रश्न त उठाउँदैन?
नहीं।
कृपया।
हिंसया दूयते हृदयं यस्य स हिन्दू। प्यार से बोलो।
तपाईँका पक्षमा लेख्नेहरू जति सबै सही, नलेख्नेहरू चाहिँ पैसा खाएकाले विरोध गरे भनेर हिजो प्रकाश सुवेदीको सोमा चाहिँ
दुई पटक भयो, अब तेस्रो पटक नहुने गरी एउटा वचन प्रतिबद्धता मैले दिएँ। अर्को कुरा जसलाई चाहिँ त्यस्तो घटना भएको छ क्षतिपूर्ति पनि हामीले उचित क्षतिपूर्ति त्यो पनि हामीले उपलब्ध गराउँछौँ तपाईँहरूको माग भएको खण्डमा। अर्को कुरा हामीले सबै पत्रकार खराब सबै ऊ भन्ने छैन, केही त्यस्ता साथीहरूले चाहिँ हाम्रा स्टाफसँग हामीसँग त्यस्तो केही व्यवहार अथवा केही बार्गेनिङहरू गरेको कारणले मात्र तिनलाई लक्षित मात्र गरिएको।
उनीहरूको हामी जिम्मा लिन सक्दैनौँ र यी तीन भाइले त्यस्तो गरेको भए अहिले हामी जिम्मा लिन्छौँ।
तर उहाँहरूले त्यस्तो जसले कुटाइ खानुभएको छ, जसप्रति दुर्व्यवहार भएको छ, उहाँहरूले त्यस्तो अहिलेसम्म मैले भेटेको पनि छैन, चिनेको पनि छैन, हामीसँग कुराकानी भएको पनि छैन, उहाँहरूले केही माग गरेको अवस्था पनि थिएन।
लु कुटे खाने तिनजनाले त्यो गरेको हामी जिम्मा लिन्छौँ गुरु। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले पशुपतिनाथ मन्दिर परिसरभित्र भर्खरै मात्र सम्पन्न भएको कोटीहोम महायज्ञ जुन विवादमा रह्यो, कोटीहोम महायज्ञको विवाद, पत्रकारहरू एकपछि अर्को गर्दै महायज्ञका स्वयंसेवकबाट कुटपिट हुनु, पत्रकारमाथि साङ्घातिक आक्रमण हुनु र अहिले पछिल्लो समयमा पत्रकार प्रकाश सुवेदी समेत त्यसमा जोडिनु, अर्थात् कोटीहोम महायज्ञका कतिपय झुटका विषयहरू प्रकाश सुवेदीको सोमा त्यहाँनिर प्रसारण गरियो, कतिपय कुराहरू त्यहाँनिर क्लिन चिट दिने काम गरियो भनेर अहिले प्रकाश सुवेदीको सो र प्रकाश सुवेदीको नाम जोड्दै अहिले सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्। त्यसैले प्रकाश सुवेदीले साँच्चै क्लिन चिट नै दिनको लागि त्यो खालको क्रियाकलाप आफ्नो सोमा गरे वा गरेनन् र जसरी पत्रकारमाथि साङ्घातिक आक्रमणहरू कोटीहोमका तर्फबाट त्यहाँ जोडिएका व्यक्तिहरूबाट भयो, त्यसमा प्रकाश सुवेदीले खेद प्रकट गर्ने कुनै किसिमको आफ्नो कार्यक्रममा आफ्ना मुखारबिन्दुबाट वचन बाणीहरू प्रयोग गरेनन्। आखिर किन? के पत्रकार कुटपिट हुँदा प्रकाश सुवेदीलाई त्यसले के कुनै किसिमको असर गरेन भन्ने यो खालका प्रश्नसहित हामीले प्रकाश सुवेदीसँग पनि टेलिफोनमा सम्पर्क गरेका छौँ। पत्रकार कुटपिट भएको घटना र अहिले सञ्चार माध्यममा आएका विषयहरूको यो प्रसङ्गमा प्रकाश सुवेदीको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी यहाँ आजको सोमा राख्नेछौँ र प्रकाश सुवेदी यति बेला झापामा आफू रहेको जानकारी पनि हामीलाई गराएका छन्। त दर्शकवृन्द, कोटीहोम किन विवादमा रह्यो, कोटीहोमका जोडिएका व्यक्तिहरूले पत्रकारमाथि किन साङ्घातिक आक्रमण गरे, कुराहरू कसरी मिल्दै गयो, फेरि कोटीहोमसँग जोडिएका व्यक्तिहरू किन सुधारिएनन्, एकपछि अर्को गर्दै पत्रकारहरूलाई किन कुट्दै गए, आखिर पत्रकारले के त्यस्तो गल्ती गरेका थिए, के पत्रकारलाई त्यसरी कुट्न पाइन्छ वा त्यो खालको हरकत, त्यो खालको क्रियाकलाप कोटीहोमका तर्फबाट किन भयो? यो घटनाक्रम र प्रसङ्गसहित आजको हेडलाइन विशेषमा हामीले विशेष सामग्री लिएर हामी उपस्थित भएका छौँ। त दर्शकवृन्द, हामी स्मरण गरौँ, जब कोटीहोम सुरु भयो, सुरुवातका दिनमा भक्तजनको मन मनमा बस्न कोटीहोम सफल रह्यो। जति जति दिनहरू बित्दै गए उति उति त्यहाँ जोडिएका व्यक्तिका क्रियाकलापले गर्दा कोटीहोम विवादमा रह्यो। हामीले पछिल्लो साउन 32 गतेको घटना स्मरण गर्ने हो भने त त्यो त असाध्यै विवादित रह्यो। हामी प्रसङ्ग क्रमैसँग जोड्दै जानेछौँ। सर्वप्रथम यहाँहरूलाई हामी स्क्रिनमा देखाउन चाहन्छौँ, सुरुका दिनमा कोटीहोममा कस्तो माहौल थियो, भक्तजनको मनमा बस्न कसरी सफल थियो, भक्तजनहरू त्यहाँ आएर कसरी खुसी र उल्लासका साथ त्यो कोटीहोममा सरिक हुन्थे र पछिल्लो 32 गते कुन अवस्थामा कोटीहोम पुग्यो र कोटीहोम महायज्ञका जो मुख्य आयोजक र सङ्कल्पकर्ता थिए विजय भण्डारी, विजय कृष्ण मूर्ति, उनको हालत र अवस्था के थियो र त्यहाँ जोडिएका स्वयंसेवक र भक्तजनहरूको अवस्था के थियो, यो दुईवटा परिस्थिति अब हामी स्क्रिनमा सँगै देखाउँदैछौँ। सुरुका दिनमा त्यहाँको माहौल र अहिले 32 गते कुन अवस्था त्यहाँनिर निम्तिएको थियो, यो दुईवटा परिस्थिति हामीले स्क्रिनमा सँगै देखाउँदैछौँ। एकैछिन यो भिडियो हेरौँ।
साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ। जनताहरूलाई पशुपति आउन आग्रह गर्दछु। बङ्गलादेशको आन्दोलन अब आगो सल्कियो।
सल्कियो जसरी हो।
लाइभ दिनु, लाइभ दिनु, लाइभ देखाउन, लाइभ।
कोही पनि मुझे टच नगर्न पाउँछ, कोही पनि।
साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ। लाइभ गर्नु त। ए अनुजलाई बोलाउनु, सबैलाई भाइ, सबै स्टाफलाई बोलाउनु, सबै स्टाफ। सबले लाइभ जानु न भने आफ्नो मोबाइलबाट सबलाई भक्तहरूलाई बोलाउनु न। ए सर, महाकाललाई बोलाउनु। महाकाल आइसक्यो। लाइभ गर्नु, पानी ल्याउनु त, पानी खाउँ, पानी खाउँ। लाइभ वेद मान्नेवाला, बौद्ध मान्नेवाला, किराँत धर्म मान्नेवाला विदेशीको षड्यन्त्र विरुद्ध अब हामी लड्छौँ। मर्न परे मरिन्छ। पुलिस प्रशासन यहाँ आयो भने त्यसको प्रतिकार गरिन्छ।
गुरुदेवलाई समाउनु, गुरुदेवलाई समाउनु, तपाईँहरूको दिमाग छैन। गुरुदेवलाई समाउनुहोस्। सर, झोला खोल्नुहोस्। रसिद इम्पोर्टेन्ट होइन, गुरुदेवको ज्यान इम्पोर्टेन्ट हो अहिलेको समयमा भनेको। केटीमाथि दुर्व्यवहार हेर्नुहोस्, केटी मान्छेमाथि दुर्व्यवहार हेर्नुहोस्। एउटा पुलिस प्रहरीबाट, ड्युटीमा हुनुभएको प्रहरीबाट। जानुहोस् न तपाईँहरू।
सबले साना जनताहरूलाई पशुपति आउन आग्रह गर्दछु।
स्वामीलाई आएर रक्सी खाएर हात हाल्यो।
बङ्गलादेशको आन्दोलन अब आगो सल्कियो।
सल्कियो जसरी हो, जसरी भए पनि हाम्रो गुरुले न्याय पाउनु पर्यो। हाम्रो गुरुले जसरी भए न्याय पाउनु पर्यो।
पुलिसको आइजिपीले गरेर गरिरहेको छ,
जोसुकै होस्, प्रधानमन्त्री आए पनि केही हुँदैन। हामीले गुन्डागर्दी गरेर बस्या हो होइन नि?
छोडिने छैन। पशुपति अब रण मैदानमा परिणत हुन्छ।
पर्यो हो, यहाँ मुनि पुलिसको गुन्डागर्दी भयो, यहाँ पुलिसको गुन्डागर्दी।
गुन्डागर्दी,
यहाँ छ ऊ यहाँ यो सम्म त, ओ यो समात त ल, ऊ गुन्डाई सबजना गुन्डागर्दीहरू।
कोटीहोम महायज्ञ सुरुवातका दिनमा राम्रै थियो, राम्रैसँग अगाडि बढिरहेको थियो। त्यहाँ केही सञ्चारकर्मीहरूसँग कुनै किसिमको सायद सम्झौता या एग्रिमेन्ट पनि थियो। सञ्चारकर्मी साथीहरूले पनि त्यो सम्झौता अनुसार कोटीहोम महायज्ञलाई राम्रैसँग समर्थन पनि गरेका थिए। तर कोटीहोम महायज्ञ गर्नेहरूको साइकोलोजी, मनोविज्ञान त्यहाँ के देखियो भने हाम्रो प्रशंसा हरेक सञ्चारकर्मी अथवा हरेक मिडियाले गर्नै पर्छ। पत्रकार सम्मेलन हामीले गऱ्यौँ भने देशका सम्पूर्ण मिडिया, पत्रकार र सञ्चारकर्मीले हामीलाई क्रस क्वेसन गर्न मिल्दैन, हामीलाई हाम्रो प्रशंसाले भरिएको प्रश्न गर्नुपर्छ। यो खालको मनोविज्ञानबाट कोटीहोमका सञ्चालक, आयोजक र त्यहाँ जोडिएका व्यक्तिहरू यो मनोविज्ञानबाट अगाडि बढेको हामी प्रष्ट बुझ्न सक्छौँ। किनभने जब सुरुका दिनमा 3जना पत्रकारहरू कुटाइ खाए, सुरुमा 2जना पत्रकार साथीहरूले कुटाइ खाएका थिए, त्यस पश्चात त्यहाँनिर हाम्रो एक किसिमको वार्ता भएको थियो र त्यसका आयोजक सङ्कल्पकर्ता विजय भण्डारी विजय कृष्ण मूर्तिले हामीलाई भन्नुभएको थियो, असाध्यै सौहार्दपूर्ण वातावरणमा उहाँले भन्नुभयो, जे हुनु गल्ती भइसक्यो, अब यो कुरालाई हामी नबढाउँ, यसमा म क्षमा याचना गर्न चाहन्छु, हामी सबै मिलेर कोटीहोम महायज्ञलाई सम्पन्न गरौँ। यो बिचैमा भाँड भैलो भयो भने यसले कसैलाई पनि फाइदा गर्दैन। यत्रो ठुलो कार्यक्रम हामीले गरेका छौँ, 101 व्यक्तिहरू कथावाचक वाचिकाहरू यहाँ जोडिएका छन्। त्यसैले म यसमा क्षमा चाहन्छु। अब उपरान्त पत्रकारहरूमाथि कुटपिट हुँदैन। क्रस क्वेसन गरेकै भरमा यसरी हामी कुटपिट गर्दैनौँ, गर्न पनि दिन्नौँ र जो जो त्यसमा दोषी छन् ती व्यक्तिहरूलाई चाहिँ हामी छानबिन समिति बनाउँछौँ र ती व्यक्तिहरूलाई हामी कारवाही गर्छौँ। यो खालको सदाशयता स्वयं आयोजकबाट नै आएपछि हामीले पनि यो कुरालाई विश्वास गऱ्यौँ, किनभने सधैँ एउटा गल्तीलाई नै निकै ठुलो गल्तीको रूपमा पनि लिन सकिँदैन। हामीले पनि उहाँका कुरालाई सहज रूपमा स्वीकार गऱ्यौँ र पत्रकारहरू कुटपिट हुँदा पश्चात पनि हामीले सहजीकरणको बाटो अपनायौँ, तर पत्रकार कुट्ने क्रम चाहिँ रोकिएन। पत्रकार कुट्ने क्रम कसरी रोकिएन त्यो विषय प्रसङ्ग हामी जोड्ने नै छौँ, तर यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। पत्रकारहरू त्यहाँ कसरी कुटिए हामी फेरि स्क्रिनमा डबल सर्ट देखाउनेछौँ। एकातिर तपाईँहरूलाई हामी पत्रकारहरू कुटिएको, उनीहरूलाई चोटपटक लागेका दृश्यहरू देखाउँछौँ भने अर्कोतर्फ पछिल्लो समयमा यसरी त्यहाँका आयोजकले हामीलाई यसरी सम्झाइ बुझाइ गरेर एउटा अन्डरस्ट्यान्डिङमा सम्झौता भइसकेपछि पनि अन्तिम दिन जुन दिन प्रहरी त्यहाँनिर सोधपुछका लागि भन्दै त्यहाँका आयोजक सङ्कल्पकर्ता विजय भण्डारी विजय कृष्ण मूर्तिलाई सोधपुछ गर्न भनेर राति 32 गते शुक्रबार राति पुग्यो। त्यहाँ पुगिसकेपछि 32 गतेको दिन अन्तिम दिनसम्म पनि त्यहाँनिर पत्रकारलाई जबरजस्ती एउटा दुर्व्यवहार गर्ने शैलीमा माथि मञ्चमा लगेर त्यसरी सम्मान हुँदैन। एकपछि अर्को माला थुपार्दै रिसको त्यहाँ आवेग देखिन्छ। पत्रकार म सम्मान लिन स्टेजमा जान्न भन्छन्, तर त्यहाँनिर बोकेर लगिन्छ। ती बोक्ने पात्रले किन लगे त्यहाँ बोकेर? र त्यस्तै गरी जसरी पत्रकारहरूलाई हिजोको दिनमा कुटपिट गरिएको थियो र 32 गतेसम्म पनि त्यो मनोविज्ञान, त्यो खालको चरित्र त्यहाँनिर कुनै किसिमको फेरबदल भएन। त दर्शकवृन्द, हामी एउटा स्क्रिनमा 32 गते पत्रकारलाई गरेको त्यो अपमानको दृश्य र सुरुका दिनमा जसरी त्यहाँनिर रडदेखि त्यो साइकलको चेनदेखिका कुराहरूले जसरी पत्रकारहरूलाई कुटपिट गरिएको थियो त्यो दुईटै दृश्य यहाँहरूलाई हामी स्क्रिनमा सँगै देखाउँछौँ। एकैछिन यी दृश्यहरू हेरौँ।
सबै सम्झना
अलिकति लाज हुनुपर्ने यो मान्छेलाई, होइन त? अलिकति लाज हुनुपर्ने। हिन्दूको नाममा बदनाम गर्नेहरू यस्ताले गर्दा आज हाम्रो धर्म संस्कृतिको।
यहाँहरूले स्क्रिनमा दुईवटा दृश्य देख्नुभयो। एउटा अलिक केही दिन अगाडि कुटाई खाएका पत्रकार र उनको क्यामेरा पर्सन। त्यसबेला कुटाई खाने पत्रकार थिए प्रिन्स मिश्र र उनको क्यामेरा पर्सन। र अस्ति 32 गते जुन किसिमले अहिले भर्खरै यहाँहरूले हेर्नुभयो, स्टेजमा बोकेर लगिएको छ, जबरजस्ती दुर्व्यवहार गरिएको छ सम्मानको नाममा र उनलाई अपमान गरिएको छ। उनले खादा माला सबै खोलेर उनी फालिरहेका छन्। मलाई यसरी जबरजस्ती यो खालको क्रियाकलाप नगर्नुहोस् भनेर उनले त्यो खालको त्यहाँ रियाक्सन पनि गरिरहेका छन्। त यी रियाक्सन गर्ने पत्रकार थिए श्याम सुन्दर पुडासाइनी। त यो किसिमको गतिविधि त्यहाँ भइसकेको थियो। र 32 गतेकै कुरा गर्दाखेरि अघिल्लो कुटपिटको घटनालाई मैले अघि पनि भने, स्वयं आयोजक सङ्कल्पकर्ता विजय भण्डारी विजय कृष्ण मूर्तिले नै हामीसँग क्षमा याचना गरेर त्यसको क्षतिपूर्ति म सबै तिर्छु, म सम्झौता गर्न तयार छु भनेर त्यो किसिमको वचनबद्धता र कुटपिट गर्नेलाई समिति छानबिन समिति बनाएर कारवाही गर्ने वचनबद्धता र अब उपरान्त कोही पनि पत्रकारले कुटाई खानु यहाँ पर्दैन, हामी सर्कुलेसन गर्छौँ भनेर त्यो खालको प्रतिबद्धता जनाइसकेपछि फेरि 32 गते जुन खालको क्रियाकलाप भयो, 32 गते त्यहाँ अपमानजनक रूपमा सम्मान गर्ने कोसिस पत्रकारलाई त्यति मात्र गरिएन, त्यस पश्चात उनलाई छेउमा लगेर कुटपिट पनि गरियो।
त्यहाँ स्टेजका व्यक्तिहरूले भन्दैछन् हातपात नगर नगर, तर उता कुनामा लगेर त्यही कोटीहोमसँग जोडिएका व्यक्तिहरूले उनलाई फेरि कुटपिट गर्छन्। दर्शकवृन्द, छेउमा कसरी लगिएको छ, के गरिएको छ, यो भिडियो पनि यहाँहरू समक्ष हामी अब प्रस्तुत गर्दैछौँ, यसलाई ध्यानपूर्वक हेर्नुहोला।
पुलिसहरू छैनन् हेर्नु। यसलाई त ओए कहाँ लिने नि यसलाई मार्छ त मा। यसलाई त हान्छन् बे, हान्छन् बे यसलाई त केटाहरूले। केमा हराइ रहेछ हामी।
साथीहरू संयमित भइदिनु होला।
हँ?
हाम्रो विरुद्ध लेखे पनि, हाम्रो विरुद्ध जे गरे पनि, घुसपेट भए पनि केही हुँदैन, केही हुँदैन, केही नगर्नु होला उहाँलाई।
जाउँ मा।
विमल पन्तलाई समन्वय गरिदिनुहोस्। विमल पन्तलाई, विमल पन्तलाई समन्वय गरिदिनुहोस्। केही नगर्नु होला यो मान्छेलाई, केही नगर्नु होला। हाम्रो धर्म संस्कृतिको बदनाम हुने गर्दछ। शान्त शान्त साथीहरू,
32 गतेको रातिसम्म पनि कोटीहोम महायज्ञका आयोजक र त्यहाँसँग जोडिएका व्यक्तिहरूको मनोविज्ञानमा खासै परिवर्तन देखिएन। कुन किसिमले पत्रकारमाथि दुर्व्यवहार गरियो यहाँहरूले भिडियोमा हेरिसक्नु भएको छ। तब प्रश्न आउँछ, कोटीहोम महायज्ञका आयोजकलाई, त्यहाँ जोडिएका व्यक्तिहरूलाई केही पत्रकारहरू असाध्यै प्रिय पात्र बन्न सफल भए र केही पत्रकारहरू कुटपिट नै गर्नुपर्छ भन्ने तहमा उनीहरूको मनोविज्ञानमा आयो। आखिर किन? र 32 गते जुन घटना घट्यो त्यसको पछाडिको कारण पनि मिडिया नै थियो, किनभने यसका आयोजक सङ्कल्पकर्ता विजय भण्डारी, विजय कृष्ण मूर्तिले पत्रकार प्रकाश सुवेदीको सोमा गएर के भनेका थिए भन्दाखेरि प्रकाश सुवेदीलाई उनले मैले विगतमा कुनै पनि किसिमको गलत क्रियाकलाप गरेको छैन, किनभने जुन प्रहरीको चारित्रिक प्रमाणपत्र छ त्यो क्लिन चिट छ जुन मसँग सुरक्षित छ, तर प्रहरीको रेकर्डमा त्यो देखिँदैन। उनका विभिन्न किसिमका विवादका समाचारहरू पनि हिजोका दिनमा आजका हाम्रो देशमा ठुलै मिडिया भनिने कान्तिपुर मिडियासम्म पनि प्रकाशित भएका थिए। तर आज यत्रो घटना हुँदाखेरि यी मिडियाहरू पनि चुपचाप बसेका छन्। पत्रकारमाथिको यत्रो हमला हुँदा पनि त्यो खैर उहाँहरूको चोइस हो। त यो किसिमले प्रहरीको रेकर्डमा जुन किसिमको क्लिन चिट छ भनेर जसरी धावा बोले विजय भण्डारी, विजय कृष्ण मूर्तिले, त्यो चारित्रिक प्रहरीको चारित्रिक प्रमाणपत्र तपाईँले कोबाट प्राप्त गर्नुभयो? त्यो प्रहरी चारित्रिक प्रमाणपत्र त्यस्तो क्लिन चिट भएको तपाईँसँग कसरी आयो? हाम्रो रेकर्डमा त त्यस्तो छैन। दिने व्यक्ति को हो र त्यो प्रमाणपत्र सक्कली हो कि नक्कली हो हामी जानकारी लिन चाहन्छौँ भनेर प्रहरीले त्यही सोधपुछको लागि विजय कृष्ण मूर्तिलाई भेट्न गएको जानकारी हामीलाई प्रहरीले दिएको छ। त आखिर विवाद पनि अन्तर्वार्ताबाटै आएको छ। त्यो प्रोग्राम प्रकाश सुवेदीकै छ। त्यति मात्र छैन, हामीले अर्को पनि स्मरण गरौँ, देवी प्रतिभा। देवी प्रतिभा पनि कन्ट्रोभर्सीमा आए र देवी प्रतिभाको बारेमा प्रकाश सुवेदीको सोमा जुन किसिमको रिपोर्ट बनाएर त्यहाँ प्रसारण गरिएको छ त्यसमा पनि अहिले यति बेला केही सञ्चार माध्यमहरूले प्रश्न उठाएका छन्, जुन कुरा सत्य तथ्य छैन। र प्रकाश सुवेदीलाई पछिल्लो समयमा केही सञ्चारकर्मी पत्रकार साथीहरूले अहिले सामाजिक सञ्जालमा लेखिरहेका छन्। हिजो कुनै एउटा तेलको विषयमा विवाद आयो, हामीले त्यो विवादमा प्रमाणसहित हामीले सामग्री पेश गऱ्यौँ, तर त्यही तेलका व्यक्तिलाई लगेर त्यहाँ पनि चोख्याउने प्रयास गरियो। अहिले यस किसिमका क्रियाकलाप आज पत्रकारले एकपछि अर्को कुटाइ खाइरहेको छ, तर तपाईँको मुखारबिन्दुबाट कुनै किसिमको कुरा आउँदैन, खेद पनि व्यक्त गर्नुहुन्न, सान्त्वना पनि दिनुहुन्न। आखिर तपाईँको पत्रकारिता के हो? आज पत्रकार प्रकाश सुवेदीलाई धेरैले मन पराउँछन्, पर्सनली मलाई पनि उहाँको प्रस्तुतिहरू राम्रै लाग्छ, तर आफू अलिकता धेरै पब्लिकले मन पराए भन्दैमा गलतलाई पनि सही भन्ने र सहीलाई पनि गलत भन्ने यो त ठिक हुँदैन। त्यसैले गर्दा प्रकाश सुवेदीको अब हामीलाई धारणा चाहियो। प्रकाश सुवेदीले यो घटनालाई र यो कोटीहोमका आयोजकका विषयमा अब के भन्छन्, प्रकाश सुवेदीको धारणा चाहियो भनेर अहिले पत्रकारहरूले यो प्रश्न गरिरहेका छन्, सामाजिक सञ्जालमा पनि लेखिरहेका छन्, त्यो हामीले देखिरहेका छौँ। त्यसैले यसको जवाफको लागि पनि हामीले प्रकाश सुवेदीसँग टेलिफोनमा सम्पर्क गरेका छौँ। उनले के भने त्यो प्रसङ्ग पनि म जोड्ने नै छु। तर अब हामी प्रश्न गरौँ, प्रकाश सुवेदी पक्कै पनि आयोजकका लागि प्रिय थिए, प्रकाश सुवेदी जस्तै अन्य केही मिडिया पनि प्रिय थिए र यी कुटाइ खाने पत्रकारहरूले के साँच्चै ठुलो अपराध गरेका थिए? यहाँहरूलाई लाग्न सक्छ। त्यसको लागि हामी एउटा प्रमाण यहाँ समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ। जो कुटाइ खाने पत्रकार थिए प्रिन्स मिश्र, उनले किन कुटाइ खाए भन्दा त्यसको कारण के थियो भने देवी प्रतिभालाई राखेर यो कोटीहोम महायज्ञका आयोजक र सङ्कल्पकर्ता विजय भण्डारी, विजय कृष्णमूर्ति आफै छेउमा बसेर एउटा पत्रकार सम्मेलन गरेका थिए। त्यो पत्रकार सम्मेलनमा प्रिन्स मिश्रले के प्रश्न गरेका थिए भने दान दिनको लागि किन तपाईँहरू उक्साउनुहुन्छ? दान भनेको त गुप्त दान हुन्छ, स्वैच्छिक दान हुन्छ, तर तपाईँहरूले कता कता म्यानिपुलेसन गरे जस्तो पनि लाग्छ, यो के हो, यसलाई प्रश्न पारिदिनुहोस् भनेर उनले प्रश्न गरेका थिए। त दर्शकवृन्द, उनले त्यसबेला कसरी प्रश्न राखेको थिए र देवी प्रतिभाले कसरी उत्तर दिएकी थिइन् र त्यसको छेउमा विजय कृष्णमूर्ति पनि सँगै छन् र यो उनले गरेको प्रश्नलाई तपाईँहरू कतिको ठुलो अपराध मान्नुहुन्छ, गल्ती मान्नुहुन्छ, यो यहाँहरू आफै मूल्याङ्कन गर्नुहोला। प्रिन्स मिश्रले गरेको त्यो प्रश्न अनि देवी प्रतिभाको जवाफ हामी त्यो दिनको पत्रकार सम्मेलनको यो क्लिप्स यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
माता, एउटा प्रश्न मेरो पनि छ। म प्रिन्स मिश्र, लोकतन्त्र टाइम्सबाट। मैले चाहिँ के सोध्न खोजेको भन्दा, खासमा हिन्दू धर्मले चाहिँ कुनै पनि भक्तजनलाई तिमीले यो गर या त यो नगर या त यो तिमीले गर्नुपर्छ भनेर चाहिँ प्रलोभन दिने हेतुबाट चाहिँ कुनै पनि किसिमको त्यस्तो क्रियाकलाप हुनु हुँदैन भन्छ। तर हामीले चाहिँ भागवत सुन्दा या त फेरि कथा पुराण सुन्दा या त फेरि प्रवचन सुन्दा अक्सर तपाईँहरूले भन्नुहुन्छ हामी यो संसारमा केही लिएर आएको छैनौँ, केही लिएर जाँदैनौँ। तर ती नै भक्तजनहरूबाट तमाम रकमहरू उठाइन्छ, उहाँहरूलाई म्यानिपुलेसन गरिन्छ। यो अब मैले ठ्याक्कै म्यानिपुलेसन भन्दा पनि कतिपय शब्दहरू चाहिँ मैले अलिकति मिस्टेक गरेँ होला, तर कतै न कतै हामीले उहाँहरूको माइन्ड सेटमा यो सेट गरिदिन्छौँ कि हामीले दान दिनुपर्छ, जबकि दान भनेको चाहिँ गुप्त हुनुपर्छ। दान दिने कुरा भनेको आफ्नो स्वमनबाट हुनुहुन्छ। हामीले यहाँ तपाईँकै मुखबाट पनि सुन्यौँ, म यहाँ केही लिन आएको होइन, केही पैसा चाहिएको छैन मलाई, तर तिनै भक्तजनहरूबाट यहाँ लाखौँ करोडौँ रुपियाँ उठेको छ। 4-5वटा त सचिवालय मात्र छ, अर्थ मन्त्रालयको सचिवालय त हामीले देखेका थियौँ। यो फर्स्ट टाइम मैले चाहिँ हाम्रो यत्रो ठुलो कोटीहोममा चाहिँ करिब एक दर्जन जति सचिवालयहरू देखेँ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, खासमा भक्तजनहरूले आफ्नो स्वमनबाट दान दिने हो कि तपाईँहरूले उहाँहरूको माइन्डसेटमा यो सेट गरिदिने हो कि होइन तपाईँहरूले दान दिएपछि मात्र स्वर्गको द्वार खुल्छ? किनकि एकजना महिला आउनु भएको थियो, उहाँले 5,000 मात्र दिन खोज्नु भएको थियो सुरुमा, पछि उहाँले 1 लाख रुपियाँ दान दिएर जानुभयो भन्ने कुरा समाचार, 5 लाख रुपियाँ दान दिएर जानुभयो, यो समाचार सम्प्रेषण भएको छ। यसलाई हामीले कसरी हेर्ने? यसले कतै हिन्दू धर्ममाथि नै प्रश्न त उठाउँदैन?
नहीं।
कृपया।
हिंसया दूयते हृदयम यस्य स हिन्दू। हिन्दूको अर्थ यही हो जसको हृदय हिंसा देखेर डराउँछ, जसको हृदय अन्याय अत्याचार देखेर डराउँछ। हाम्रो हिन्दू धर्म, हाम्रो सनातन धर्म यति उदार छ, सबैजनालाई सम्मान गर्ने, सेवा गर्ने र स्वागत गर्ने सामर्थ्य हिन्दू धर्ममा छ। रही बात दान की, दानको कुरा हजुरहरूले गर्नुभयो। यहाँ मानव सेवा फाउन्डेसनद्वारा पशुपति कोटीहोममा विशाल आयोजन भएको छ र जुन मानव सेवाले विगत धेरै वर्ष पहिलादेखि नै सामाजिक काम, दिनदुखी गरिबहरूको सेवा, अरूको आँखाको आँसु पुस्ने काम, भुखालाई भोजन खिलाउने काम गर्नुभएको छ। यो भावलाई देखेर जो सच्चा सनातनी हिन्दू हुनुहुन्छ उहाँको मन आफै यहाँ आएर स्वेच्छा हुन्छ। यहाँ कहिले पनि भनिँदैन कि हजुरले यति नै दिनुपर्छ भनेर तोकेको छैन। व्यासपीठबाट कसैको प्रति पनि यो माइन्डसेट सेट गरिएको छैन। यहाँ आएर यहाँको कार्यलाई देखेर जबसम्म हामीहरूले कसैलाई दिँदैनौँ तबसम्म, जबसम्म हामीहरूले आफ्नो आँखाले सेवालाई देख्दैनौँ तबसम्म हामी दिँदैनौँ।
जबरजस्ती केही पनि छैन। यहाँ आएर त्यो सेवालाई, त्यो भाव, दिन दुखीको पीडालाई देखेर हजुरहरू आफ्नै मनले दिइराख्नु भएको छ। दिनेलाई स्वीकार छ, नदिनेलाई जबरजस्ती छैन। प्यार से बोलो।
पत्रकारको प्रश्न अनि देवी प्रतिभाको जवाफ यहाँहरूले सुनिसक्नु भएको छ। हामी प्रश्न गर्न चाहन्छौँ, यति प्रश्न गर्दा तपाईँहरूलाई सह्य हुँदैन। धार्मिक गुरुलाई, महायज्ञ, यत्रो ठुलो महायज्ञका आयोजकहरूलाई भने तपाईँहरू अध्यात्ममा हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरू धर्मको पूर्ण रूपमा आचरणमा हुनुहुन्छ कि हुनुहुन्न भनेर यति बेला प्रश्न त गर्ने भए नि आम पब्लिकले। धर्मले, धर्मगुरुले कहिले पनि आफ्नो विरुद्धमा या आफूलाई कसैले क्रस क्वेसन गर्यो भने त्यसलाई कुटपिट गर्ने, मरणासन्न हुने गरी हिर्काउने, कुट्ने, यो खालको शिक्षा, यो खालको स्कुलिङ कहिले पनि दिँदैनन्। अझ धर्मगुरुहरूको त यति ठुलो छाती हुन्छ, उनीहरू यति धेरै शान्त हुन्छन्, उनीहरू एग्रेसिभ पनि हुँदैनन्, उत्तेजित पनि हुँदैनन्, उनीहरू जहिले पनि शान्त हुन्छन्। र उनीहरूलाई यसरी प्रश्न गर्यो भने बडा राम्रोसँगले चित्त बुझाएर मुसु मुसु हाँसेर जवाब दिन्छन्। यो हो धर्मगुरुहरूको आचरण। तर प्रिन्स मिश्रले यही प्रश्न गर्दैमा भलै त्यहाँनिर फेरि विजय भण्डारी, विजय कृष्णमूर्तिले कुटेका होइनन्, तर उनीसँग जोडिएका व्यक्तिहरूले यसरी कुटिसकेपछि, कुटपिट गरिसकेपछि त यसको जवाफदेहिता त उहाँले पनि लिनुपर्छ। सायद उहाँले भन्नु पनि भयो, त्यसैले उहाँले जिम्मा पनि लिनुभयो, उहाँले क्षमा याचना पनि गर्नुभयो त्यस बेला, अब यस्तो घटना कहिले पनि हुँदैन भनेर। तर फेरि अर्कोतर्फ के गरिदिनु भयो भने प्रकाश सुवेदीकै सोमा गएर उहाँले के भन्नुभयो भने केही पत्रकारले हामीसँग पैसा मागेर हैरान बनाएका छन्, पैसा जसले पाएका छैनन्, पैसा नपाउनेहरूले हाम्रा विरुद्धमा नकारात्मक समाचारहरू सम्प्रेषण गरिरहेका छन्। अब प्रश्न आउँछ, प्रहरीको रेकर्डमा भएका अदालतका फैसला के यी अहिले कुटाइ खाने पत्रकारहरूले बनाएको परिस्थिति हो? प्रहरीको रेकर्डमा के यिनै पत्रकारहरूले त्यहाँ प्रहरी कहाँ गएर रेकर्ड लेखाएका हुन्? त्यसमा पत्रकारको के भूमिका छ? केही पनि भूमिका छैन। तर उहाँ के भन्नुहुन्छ भने पैसा नपाउनेहरूले मेरा नेगेटिभ समाचारहरू, नकारात्मक समाचार हाम्रो बारेमा प्रकाशित गरे। हामीले उहाँलाई प्रश्न गऱ्यौँ, मैले आफै प्रश्न गरेको छु, गुरु बताइदिनुहोस्, तपाईँ यत्तिको शालीन तरिकाले प्रस्तुत हुनुहुन्छ, हामी पनि असाध्यै सौहार्दपूर्ण तरिकाले हामीले वार्ता गऱ्यौँ, प्रसाद भनेर उहाँहरूले ल्याउनु भयो त्यो पनि ग्रहण गऱ्यौँ, प्रसाद त खानै पर्यो प्रभुको, भगवान्को नाममा। कुटाइ खाने पत्रकारहरू पनि सबै हिन्दू धर्ममै आस्था राख्नेहरू हुन्, हामी पनि सबै हिन्दू धर्ममा आस्था राख्ने नै हुन्, यसमा सबै स्वतन्त्र छ, जुनसुकै धर्ममा जो पनि आस्था राख्न पाउँछ नै। त तपाईँले प्रकाश सुवेदीको सोमा गएर पैसा नपाउने पत्रकारहरूले मेरा बारेमा, हाम्रा बारेमा नकारात्मक समाचार छापे, छाप्छन्, पैसा मागेर हैरान बनाए भन्नुभयो। के यी कुटाई खाने पत्रकारहरूले तपाईँसँग पैसा मागेका थिए? ठिक छ, त्यो खालको अवस्था हो भनेदेखि अहिले हामी कारवाही गर्छौँ, हामी जिम्मेवारी लिन्छौँ, त्यस्तो केही प्रमाण छ भने प्लिज दिनुहोस्, कृपया दिनुहोस् भन्दाखेरि स्वयं विजय कृष्णमूर्तिले के जवाब दिनुभयो भने होइन होइन होइन, उहाँले बोल्नु भएको छ, उहाँहरूले बिचरा केही पनि गर्नु भएको छैन, त्यस्तो माग्नु पनि भएको होइन। यो खालको जवाब चाहिँ विजय कृष्णमूर्तिले हामीलाई दिए। त दर्शकवृन्द, हामीले यो प्रकाश सुवेदीको सोमा तपाईँले यो खालको कुरा किन बोल्नुभयो, के कुटाई खानेले चाहिँ पैसा मागेका थिए, प्रमाण छ भने दिनुहोस् भन्दाखेरि गुरुले त्यहाँ कसरी त्यहाँनिर विश्लेषण गर्नुभएको छ, एकैछिन हामीले त्यो गुरुको विजय कृष्णमूर्तिको भनाइ र त्यहाँ हामीले उठाएको प्रश्नको त्यो क्लिप्स अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। आजसम्म गुरुले कि त साबित गरिदिनु पर्यो कि तपाईँका पक्षमा लेख्नेहरू जति सबै सही, नलेख्नेहरू चाहिँ पैसा खाएकाले विरोध गरे भनेर हिजो प्रकाश सुवेदीको सोमा चाहिँ गुरुले जस्तो एउटा हामीले मानेको गुरुले
हो,
त्यो अर्को मिडियाको नाम
यो मैले भनेको प्रचार त भयो नि, यहाँ एउटा जेन्युन पत्रकारलाई त त्यसले त पिन्च गर्छ नि।
होइन, यहाँको होइन, अरूकै
भनेपछि यो चिज पनि मेरो चाहिँ आग्रह गुरु यस्तो नबोल्नु होला, किनभने हामी त तपाईँको राम्रो कामको होइन, हामी त जहिले पनि समर्थनमा हुन्छौँ देशको लागि, राष्ट्रको लागि, धार्मिक भोलि
हो, त्यही त
फेरि हाम्रो आलोचनाले सुधार हुने हो तपाईँहरू।
पर्यटनहरू होइन, त्यो यस्तो कुरा पनि नआओस् गुरु होइन।
हो, एकदम त्यो कुरा मैले एकदम महसुस गरेको छु।
यो कुराहरू पनि हजुरले पनि अलिकति बोल्दाखेरि मिडियामा होइन।
कानुनी उपचारतिर जान पर्दैन। हरेक कुरा यहाँ एटम बम पड्काएका, लडाइँ गरेका पनि अन्तिममा टेबलमा आएर समाधान हुने हुन्। त्यही भएर हामीले क्षमा याचना माग्दा माग्दै, मैले यो कुरालाई सुधार्छु भन्दा भन्दै, अथवा यो चाहिँ अब जुन दुई पटक भयो, अब तेस्रो पटक नहुने गरी एउटा वचन प्रतिबद्धता मैले दिएँ। अर्को कुरा जसलाई चाहिँ त्यस्तो घटना भएको छ क्षतिपूर्ति पनि हामीले उचित क्षतिपूर्ति त्यो पनि हामीले उपलब्ध गराउँछौँ तपाईँहरूको माग भएको खण्डमा। अर्को कुरा हामीले सबै पत्रकार खराब सबै ऊ भन्ने छैन, केही त्यस्ता साथीहरूले चाहिँ हाम्रा स्टाफसँग हामीसँग त्यस्तो केही व्यवहार अथवा केही बार्गेनिङहरू गरेको कारणले मात्र तिनलाई लक्षित मात्र गरिएको।
उनीहरूको हामी जिम्मा लिन सक्दैनौँ। तर यी तीन भाइले त्यस्तो गरेको भए अहिले हामी जिम्मा लिन्छौँ गुरु।
तर उहाँहरूले त्यस्तो जसले कुटाइ खानुभएको छ, जसप्रति दुर्व्यवहार भएको छ, उहाँहरूले त्यस्तो अहिलेसम्म मैले भेटेको पनि छैन, चिनेको पनि छैन, हामीसँग कुराकानी भएको पनि छैन, उहाँहरूले केही माग गरेको अवस्था पनि थिएन।
यो अहिले कुटाइ खाने तिनजनाले त्यो गरेको हामी जिम्मा लिन्छौँ गुरु।
तर त्यो के कारणले कसरी चाहिँ त्यसरी चाहिँ घटना घट्यो, म नै आफै अचम्म परेको विषय छ। हामीले त झन् यहाँ आएको सामान्य यहाँ गाँजा खाएर बस्ने, सिरिन्ज हानेर बस्ने, जाँड रक्सी खाएर बस्ने, कति चाहिँ यहाँ चोरी गर्ने, मोबाइल चोर्ने, पर्स चोर्ने, आमा बुवाहरूको आमा सिक्री चोर्ने व्यक्तिलाई त प्रहरी प्रशासनको जिम्मेवारी लगाइएको छ, हातपात गरिएको छैन भने पत्रकारलाई त्यो हातपात गर्ने भन्ने एउटा कल्पना पनि हामीले गरिँदैन कि, कल्पना समेत हामीले गरिँदैन। प्रत्यक्ष यहाँका सबै पशुपति क्षेत्र विकास प्रशासन हरेक कुरा साक्षी हुनुहुन्छ। त्यो भएको हुनाले हजुर निर्धक्क हुनुहोस्, ढुक्क हुनुहोस्, यहाँ आउँदा डराउन पर्दैन। मजाले हजुरले आएर आफ्नो स्वइच्छाले कसरी समाचार प्रसारण गर्नुपर्छ, सके कोटीहोम महायज्ञलाई साथ सहयोग गरेर राम्रोसँग सकारात्मक हिसाबले एउटा हामीले गरेका राम्रा कामलाई चाहिँ ऊ गरिदिनुहोस्। हामीले केही त्यस्तो त्रुटि भयो केही भयो भने हामीलाई बेला बेलामा सचेत अथवा यो किसिमले जानुहोस् भन्ने किसिमले त्यो दिनुहोस्। त्यसमा मैले केही अन्यथा मानेको छैन, कसैप्रति रिसी पनि छैन। यो कुरा मैले हजुरहरूलाई वचन दिन चाहन्छु।
कोटीहोम महायज्ञका आयोजक सङ्कल्पकर्ता विजय भण्डारी विजय कृष्ण मूर्तिको जवाफ त्यहाँ हामीले पत्रकार प्रकाश सुवेदीको सोमा विजय कृष्ण मूर्ति उहाँले बोलेका कुराहरू जोडेर हामीले राखेको जिज्ञासा र उहाँले दिएको जवाफ यहाँले सुनिसक्नुभयो। हामी यति धेरै चाहन्थ्यौँ कि यो कोटीहोम विवाद रहित होस्, यो कोटी होमका कारणले धार्मिक पर्यटकहरू नेपालमा भित्री हुन्, यो सफल होस्। हिजो विजय कृष्ण मूर्तिले जे जस्ता गल्ती गरेका थिए भने पनि वाल्मीकिलाई हामी सम्झन चाहन्थ्यौँ। मान्छेले विगतमा गल्ती गर्छ तर पछि सुधारिन सक्छ। सधैँ त्यो मान्छेलाई विगतमा गरेको गल्तीलाई घोचेको घोचै गर्नु पनि राम्रो हुँदैन। यो हामी चाहना राख्थ्यौँ, चाहना राखेकै हो। त्यसैले उहाँसँग हामी यति लोयल भएर उहाँको आग्रहलाई हामीले स्वीकार गऱ्यौँ र हामीले भनेका कुरालाई पनि उहाँले गम्भीरतापूर्वक लिएको हामीलाई लाग्यो। तर यो बोली र व्यवहारमा उहाँहरूको फरक देखियो। र अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ प्रकाश सुवेदी। प्रकाश सुवेदी अनि 32 गतेको घटना, उहाँको सोमा जसरी प्रहरीको चारित्रिक प्रमाणपत्रको बारेमा विजय कृष्ण मूर्तिले बोल्नुभयो, त्यही विषयमा सोधपुछ गर्न प्रहरी त्यहाँनिर आइपुग्यो। प्रहरीको त्यहाँ गम्भीर गल्ती पनि छ। अहिले प्रहरीका साथीहरू हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, विजय कृष्ण मूर्तिसँग यो खालको सोधपुछ गर्नु थियो भने यो प्रहरीको फेरि अधिकारको कुरा हो, प्रहरीले सोधपुछ गर्न पाउँछ, तर तरिका ठिक थियो। कोटीहोम समापन हुँदैछ, रातिको 10-11 बजेको छ, रेकी गरिएको छ र उहाँहरूकै स्थानमा गएर त्यो किसिमको त्यहाँनिर यो भनौँ न एक किसिमको झडपको स्थितिहरू आएको छ। के प्रहरीलाई पूर्व अनुमान हुँदैन? प्रहरीलाई त्यो खालको सोधपुछै गर्नु थियो भने भोलिपल्ट पर्सिपल्ट जहिले हुन्छ, विजय कृष्ण मूर्तिजी तपाईँले यसो यसो भन्नुभयो फलानु प्रोग्राममा, तपाईँको त्यो प्रहरीको चारित्रिक प्रमाणपत्र सहित तपाईँ यहाँनिर उपस्थित हुनु भनेर पनि बोलाउन सक्थ्यो प्रहरीले। वा उहाँले मान्नु भएन, उहाँले मान्नु भएन भने विजय कृष्ण मूर्तिलाई प्रहरीमा ल्याएर पनि सोधपुछ गर्न सक्थ्यो, उहाँको प्रमाणपत्रलाई ट्याली गर्न सक्थ्यो, त्यो त सक्थ्यो नि। तर प्रहरीले पनि एउटा आफ्नो अनुशासनको र परिस्थितिको पूर्व अनुमान नगरिकन राति त्यसरी त्यो ढङ्गबाट त्यहाँ प्रस्तुत भएको र गएको प्रश्न देखिन्छ। प्रहरीको पनि यहाँनिर गम्भीर त्रुटि छ। भले अहिले छानबिन समिति बनाइएको छ र छानबिन समितिमा अहिले 7 सदस्यीय छानबिन समिति रहेको छ यही घटनालाई के हो भनेर चाहिँ उजागर गर्नको लागि, र त्यसमा संयोजक रहेका छन् माधव प्रसाद ढुङ्गाना, जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी। त्यस्तै गरी सदस्यहरूमा रहेका छन् जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक गङ्गा पौडेल, सशस्त्र प्रहरी बल 20 नम्बर गण सिनामङ्गलका सहायक प्रहरी नायब उपरीक्षक प्रमोद यादव, अधिवक्ता सचितानन्द काफ्ले, नेपाल पत्रकार महासङ्घ तर्फबाट गोविन्द चौलागाई, मानव सेवा फाउन्डेसन नेपालका तर्फबाट विष्णु कुमार थापा र जिल्ला प्रशासन कार्यालय काठमाडौँका अधिकृत अनुपम पौडेल। 7 सदस्यीय अहिले छानबिन समिति पनि बनेको छ। र हामीले यो प्रसङ्ग हेर्दाखेरि प्रहरीको पनि त्रुटि चाहिँ त्यहाँनिर देखिन्छ। तर कोटीहोम महायज्ञ गर्ने आयोजकको मनोविज्ञान पनि परिवर्तन हुनु जरुरी छ। तपाईहरूलाई कसैलाई पनि कुट्ने यो खालको अधिकार छैन। त्यसबेला पनि हामीले भनेका थियौँ, प्लिज मान्छे कुट्ने काम तपाईँहरू एउटा यत्रो महायज्ञ गर्दै हुन्छ, बन्द गर्नुहोस्। प्रहरीकोमा त्यो खालको सम्झौता पनि भएको छ। गौशाला प्रहरीमा गएर त्यो सम्झौता हर कोहीले त्यहाँ हेर्न सक्छ, पढ्न सक्छ। त्यो खालको आग्रह हामीले गरेकै हौँ र आयोजकले पनि त्यहाँ स्वीकारेकै हुन् र कोटीहोमसँग जोडिएका व्यक्तिहरूले पनि त्यो स्वीकारेकै हुन्। तर पनि किन एकपछि अर्को घटना आइरहेको छ? के तपाईँहरूसँग धैर्यता भन्ने कुराहरू छैन? तपाईँहरूसँग म को हुँ, हामी के कर्म गर्दैछौँ, धार्मिक कार्य भनेको के हो, धार्मिक विषयसँग जोडिएपछि हामीले पालना गर्नुपर्ने आचरणहरू कस्तो हुन्छ, यति कुराको पनि तपाईँहरूलाई हेक्का छैन भने तपाईँहरू किन यस्तो काममा लाग्नुहुन्छ? अनि अर्को प्रसङ्ग, अब यत्रो कुटपिट हुँदै जाने अनि तपाईँहरूलाई प्रश्न गर्यो भने पत्रकारले पैसा मागे, क्रिस्चियनहरूले हामीलाई आक्रमण गरे, लो हिन्दू धर्ममाथि एकदमै धर्मावलम्बीमाथि समग्र हिन्दूहरूमाथि आक्रमण भयो भनेर यस्तो दुष्प्रचार गर्ने त्यो राइट्स छ तपाईँहरूलाई? त्यो राइट्स छैन तपाईँहरूलाई। किनभने तपाईँहरूले जे काम गर्नुहुन्छ त्यही अनुसारको प्रतिफल तपाईँहरूले भोग्नुपर्छ। राम्रो काम गर्नुहोस्, राम्रो प्रतिफल भोग्नुहुन्छ। सुरुका दिनमा हेर्नुहोस् त, स्मरण गरौँ त, कोटीहोम महायज्ञ कस्तो शानदारसँगले अगाडि बढेको थियो। तर जति जति पछि भयो उति उति विवाद भयो, किनभने तपाईँहरूसँग धैर्यता देखिएन। तपाईँलाई यस्तो शालीन तरिकाले गएर त्यहाँनिर सम्झाउँदा पनि तपाईँहरूले यो कुरा बुझ्नु भएन। तपाईँहरूमा अहिले पनि आवेग छ, उत्तेजना छ, रिस छ, आक्रोश छ। क्रस क्वेसन कसैले गर्यो भने तपाईँहरू सहनै सक्नुहुन्न। हेर्नुहोस्, मिडिया र पत्रकार भनेको त दुई देशको बिचमा युद्ध चल्दा पनि युद्धमा गएर रिपोर्टिङ गर्छन् कि अब अर्को पक्षको र यताको पक्षको युद्धका पनि केही नियम हुन्छन्, उल्लङ्घन भयो भने उनीहरूले त्यो उल्लङ्घन फलानु देशले गर्यो भनेर समाचार सम्प्रेषण गर्यो भने के बम पड्काएर मार्छन्? त्यसरी हो भने त पत्रकार कोही पनि बाँच्दैन। युद्धमा समेत पत्रकारहरूले स्वतन्त्रपूर्वक रिपोर्टिङ गर्छन्। आज सरकारले गरेका विभिन्न किसिमका गलत क्रियाकलापको पहरेदारी पनि पत्रकारहरूले गरिरहेका छन्। तपाईँहरू भन्नुहुन्छ यस्तो भ्रष्टाचारी सरकार हामीलाई आक्रमण गरो, ल ठिक छ, सरकारमा बसेका व्यक्ति भ्रष्टाचारी नै अरे अथवा भ्रष्टाचार काण्डमा नाम जोडिएका अरे, सरकारमा बसेका व्यक्तिहरू अथवा कोही नेताहरू भ्रष्टाचारका काण्डमा नाम जोडियो भन्दैमा तपाईँहरूलाई पत्रकार कुट्ने अधिकार हुन्छ? यसरी विषयलाई विषय अन्तर नगर्नुहोस् क्या, पब्लिकले बुझिरहेको छ। यसरी विषय अन्तर गरेर ए हिन्दूमाथिकै आक्रमण भयो होइन, पत्रकार तपाईँहरू डङ्की डङ्क कुट्ने अनि हिन्दूमाथि आक्रमण भयो भनेर तपाईँहरूले भन्न मिल्छ? अनि मिडियामा गएर तपाईँहरूले के के बोल्नुभयो, कसरी बोलियो, केही कुराहरू चाहिँ त्यहाँ आएका कथा वाचक वाचिका पनि कन्ट्रोभर्सी आयो, उनीहरूले फेस गर्नुपर्छ। त्यो त एउटा प्लेटफर्म, मौका हो। तपाईँहरूमाथि कुनै नकारात्मक किसिमका कुराहरू बाहिर आएका छन् र त्यसमा पत्रकारले प्रश्न गर्छ भने त तपाईँहरूले स्पष्टीकरण दिने त्यो त एउटा प्लेटफर्म हुन्छ, त्यसरी सकारात्मक लिनुपर्छ। त्यो त मौका हुन्छ कि पत्रकारलाई गएर ठोकिदिइहाल्ने, यो कुन किसिमको दादागिरी हो? त्यसैले हामी भन्न चाहन्छौँ, जो पत्रकारहरू आज पत्रकारले कुटाइ खाँदा पनि मौन बस्नु भएको छ नि, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ। हेक्का रहोस्। पत्रकार साथीहरूले आफ्नो आचरण विपरीत कुनै काम गरे भने उनीहरूलाई कारवाही गर्ने सरकारी निकाय छ, प्रेस काउन्सिलमा जान सकिन्छ, त्यस्ता सामग्रीहरू डिलिट गराउन सकिन्छ, या कुनै किसिमको गल्ती भयो भने माफी माग्न पनि लगाउन सकिन्छ, माफी पनि माग्नुपर्छ गल्ती भयो भने। तर यसरी भौतिक आक्रमण गर्ने छुट राज्यलाई छैन, तपाईँहरूलाई हुन्छ। हेक्का राख्नुहोस्। यदि तपाईँहरू साँच्चै यो क्षेत्रमा सफल हुन चाहनुहुन्छ भने कुल हुनुहोस्, शान्त हुनुहोस्। धर्म भनेको शान्त हुन्छ। धर्मलाई क्रस क्वेसन गर्यो भने यसरी भौतिक आक्रमणमा उत्रिँदैन। तपाईँहरूलाई हो भौतिक रूपमा कसैले आक्रमण गर्न आयो भने त्यो अर्को पाटो होला, त्यो पनि कानुनको सहारामा पनि तपाईँहरू जान सक्नुहुन्छ। यदि एउटा पत्रकारले क्रस क्वेसन गर्दैमा त्यो त सरकारले, कानुनले, आजको संविधानले दिएको प्रेस स्वतन्त्रताको अधिकार हो। त्यसमा तपाईँहरू हनन गर्ने, तपाईँहरू निरङ्कुशताको पनि महानिरङ्कुश हुने, अनि सरकार भ्रष्टाचारी सरकार, यो सरकार ऊ सरकार भनेर सरकारका नेताहरूको चाहिँ कमजोरीलाई देखाएर अनि पत्रकार कुटेको ठिक हो भन्दै तपाईँहरू दुर्व्यवहार गर्ने, यसरी विषय अन्तर नगर्नुहोस्। तपाईँहरूलाई सल्लाह हो यो, सल्लाह लिनुहुन्छ लिनुहोस्, नलिनेले नलिनुहोस्। अब यही पनि कतिलाई मन नपरेको हुनसक्छ, कमेन्टमा गाली गर्न सक्नुहुन्छ, गर्नुहोस्। हामी त ठुलो छाती हो, मजाले स्वीकार गर्छौँ तपाईँहरूका कमेन्टलाई। हो, हामी एउटा पत्रकार भएर तपाईँहरूका ताली र गालीलाई हामी स्वीकार गर्छौँ भने तपाईँहरूले गर्नु पर्दैन, गर्नुपर्छ। तपाईँहरूलाई भौतिक आक्रमण गर्न ती बिचरा पत्रकारहरू गए त के उनीहरूसँग रड थियो, चेन थियो, भएका बुम पनि फोडिदिनु भयो, क्यामेराका लेन्स पनि फोडिदिनु भयो, टाउकोमा पनि हिर्काउनु भयो, टाउको पनि फुटालिदिनु भयो, ढाडमा पनि रडले हानिदिनु भयो। पाइँदैन। हामीले असाध्यै नम्रताका साथ यो कुरालाई सुरुका दिनमा कहिलेकाहीँ हुन्छ, मान्छेबाट गल्ती हुन्छ भनेर हामीले स्वीकारेकै हो, तर पटक पटक यो किसिमको यो स्वीकारोक्तिलाई तपाईँहरूले हामी पत्रकार र मिडियाको कमजोरी ठानेर एकपछि अर्को गर्दै भौतिक आक्रमण नगर्नुहोस्। र अर्को राज्यलाई पनि प्रश्न छ, राज्य कहाँ छ आज? राज्यले सक्दैन भनेर राजीनामा दिएर गए हुन्छ। हामी राज्य गृहमन्त्रीज्यूलाई हामी आग्रह गर्छौँ, प्रधानमन्त्रीज्यूलाई हामी आग्रह गर्छौँ, तपाईँहरूसँग त्यो नैतिक धरातल अब रहेन। अब यो मुलुकमा जसले जसलाई कुटे पनि भयो, जसले जसलाई जे गरे पनि भयो, तपाईँहरूले केही पनि गर्न नसक्ने लासारीपन देखाउनु भयो। यदि त्यो खालको स्थिति हो भने देश फेलियर स्टेटमा जान्छ। यसको सत्य तथ्य आउनै पर्छ। समितिले यो कुरालाई ध्यानमा राख्ने नै छ र कुट्नेलाई विजय कृष्ण मूर्तिले जसरी हामीसँग उहाँले प्रतिबद्धता जनाउनु भएको थियो, अहिलेसम्म उनीहरूलाई छानबिन समिति बनाएर कारवाही गर्नुभएको छैन। त्यसैले गर्दाखेरि हामी आग्रह गर्छौँ यो खालको परिस्थिति नआओस्। अब हामी प्रसङ्ग जोडौँ पत्रकार प्रकाश सुवेदी। प्रकाश सुवेदीलाई हामीले टेलिफोनमा सम्पर्क गऱ्यौँ। उहाँलाई हामीले अडियो संवाद मार्फत कुराकानी गर्न खोजेका थियौँ, तर उहाँले के भन्नुभयो भने मेरा तर्फबाट कुरा राखिदिनुहोस्। उहाँले भन्नुभयो जति पनि कोटीहोमका पक्षका व्यक्तिहरू आएर बोले, जुन इन्फर्मेसनहरू हामीलाई दिए त्यसैका आधारमा हामीले सामग्री तयार गरेका हौँ। त्यसको सम्पूर्ण अधिकार, त्यसको गल्ती, दोष र निर्दोष, सही र गलत, यसको सम्पूर्ण जिम्मेवारी उहाँहरूकै हो। मेरोमा आएर उहाँहरूले बोल्नुभएको हो। र आज जसरी पत्रकारहरूलाई कुटपिट गरिएको छ, एकपछि अर्को गर्दै साङ्घातिक आक्रमण गरिएको छ, त्यसको म घोर भत्सना गर्छु। म अहिले झापा जिल्लामा छु, म आएपछि तपाईँसँग कुरा गरौँला, भेटौँला र ती कुटाइ खाने साथीहरूको म थप कुराकानी सुनौँला, तर यो भत्सना योग्य छ भनेर प्रकाश सुवेदीले हामीलाई टेलिफोनमा कुराकानी गर्दा यो खालको प्रतिक्रिया दिनुभएको छ। र उहाँले भन्नुभएको छ पत्रकारमाथि हमला हुँदा हामी सबै एक हुनैपर्छ। एउटा क्रस क्वेसन गरेको भरमा पत्रकारलाई कुटपिट गर्न पाइँदैन। हिजो मलाई पनि विभिन्न खालका परिस्थितिहरू आएका थिए, कतिपय साथीहरूबाट मैले सहयोग त पाइनँ होला, तर आज जसले कुटाइ खानुभएको छ त्यसमा मेरो साथ सहयोग रहन्छ र यो भत्सना योग्य छ भनेर प्रकाश सुवेदीले हामीले टेलिफोनमा भन्नुभएको छ। अब उहाँ झापाबाट आएपछि उहाँले यो घटनालाई कसरी लिनुहुन्छ र उहाँले जे बोल्नुभएको छ त्यसलाई व्यवहारमा उहाँले कतिको देखाउनुहुन्छ, यी कुरा चाहिँ हेर्न बाँकी नै छन्। त दर्शकवृन्द, फेरि पनि हामी भन्छौँ, हामी अराजक नबनौँ, फिजिकली कसैलाई पनि कुटपिट नगरौँ। राज्यले, सरकारले नेताहरू कुन कुन भ्रष्टाचारको काण्डमा नाम जोडिन्छ त्यसलाई आधार मानेर जो पाए त्यसलाई हामी निशानामा नराखौँ। र विजय कृष्ण मूर्तिले आफूमाथि प्रहरीहरू त्यसरी आउनुभन्दा अगाडि त कहिले पनि यो कुरा बोल्नु भएको थिएन, बङ्गलादेश बनाइदिन्छु, अब यो भ्रष्ट सरकारको विरुद्धमा अब साथी हो हामी हिँड्नुपर्छ भनेर यो खालको कुरा त उहाँले कहिले पनि गर्नु भएन। जब आफूमाथि आइपऱ्यो अनि यो खालको बोलीहरू आयो त यो खालको चलाखी बोली पनि नबोल्नुहोस्। यदि तपाईँलाई यो कुरा साँच्चै लागेको थियो भने त पहिल्यैदेखि यसको अभियान छेड्दा पनि हुन्थ्यो, सायद आम नेपालीले तपाईँलाई साथ पनि दिन सक्थे। तपाईँमाथि जब आक्रमण हुन्छ अनि तपाईँ बङ्गलादेश बनाइदिन्छु भन्नुहुन्छ, त्यो त होइन नि। यदि बदमासी भएको छ भने त आफूलाई आक्रमण होस् कि नहोस्, बदमासीलाई त बदमासी नै भन्नुपर्छ, सहीलाई सही नै भन्नुपर्छ। त्यसैले हामी आग्रह गर्छौँ सबैजना सुध्रियौँ, शान्तिको पक्षमा जाउँ र सद्भावको पक्षमा जाउँ, गलत कुरा नगरौँ। जसले गलत गरेको छ त्यसलाई कानुनी रूपमा कारवाही हुनैपर्छ।
यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।